म तपाईँलाई आज यसो एउटा रुखको बारेमा प्रचार गर्दैछु। त्यो रुखलाई बाइबलले यीशुको क्रुसकोसँग तुलना गरिएको छ अनि त्यो बारेमा आज म तपाईँलाई प्रचार गर्न गइरहेको छु। मसँग तपाईँले गन्ती 21 अध्यायको 6 देखि 9 पदसम्म हामी एकसाथ पढ्नेछौँ। पाउनुभयो भने चर्को स्वरले आमेन भनिदिनुहोस् त। यो घटनामा तपाईँले यसो हेर्नुभयो भने इजरायलीले गनगन गरे अनि इजरायलीले गनगन गरिसकेको बादमा इजरायलीको माझमा परमेश्वरले यस्तो सर्प पठाउनु भयो, सबैलाई डसे अनि सबै मरे। अनि त्यसको बादमा मोसालाई बिन्ती गर्दछन्, मोसाले प्रभुलाई गएर बिन्ती गर्दछ अनि परमेश्वरले एउटा उपाय दिनुहुँदछ, एउटा काँसाको एउटा ब्रोन्जको साँपलाई बनाउनु अनि त्यो बनाएर तिमीले कलवरीको क्रुसमा राख्नुहोस्। तब परमप्रभुले ती मानिसहरूको बीचमा विषालु सर्पलाई पठाइदिनु भयो र सर्पले मानिसलाई डसे र इजरायलीहरू धेरैजना के भए? सबैले भन्दा के भयो रे? मरे। अनि मोसा कहाँ आएर मानिसहरूले भने, परमप्रभु र तपाईँका विरुद्धमा बोलेर हामीले पाप गरेका छौँ। यतिमा अलिकति म भन्छु, आफ्नो अगुवाको विरुद्धमा कहिले नबोल्नु। प्रभुले त्यो कुरोलाई साह्रो सिरियसली लिनुभएको छ। यहाँ प्रभुको विरुद्धमा मात्रै गनगन गरेन इजरायलीले, तर प्रभुको दास मोसाको विरुद्धमा पनि गनगन गर्यो। कोही कोही बेला अमिलो लाग्छ तपाईँलाई प्रभुको दास दासी हाम्रो मण्डलीमा छैन। जहिले पनि तपाईँलाई परमेश्वरको दास दासीको विरुद्धमा बोल्नका लागि नि यहाँसम्म आउँछ भने सेलेटेप ट्याप्पै टाल्नु, किनभने यहाँ बाइबलले के भनेको छ, परमेश्वरले त्यसलाई नि सिरियसली लिनुभएको छ। पढौँ न हामी 7 पददेखि। अनि मोसा कहाँ आएर मानिसहरूले भने, परमप्रभु र तपाईँको विरुद्धमा बोलेर हामीले पाप गरेका छौँ, उहाँले हामीबाट यी सर्पहरू हटाइदिउन् भनी परमप्रभुलाई प्रार्थना गर्नुहोस्। तब मोसाले ती मानिसहरूको निम्ति प्रार्थना गरे। म हो भने त कोही कोही बेला नि आनाकानी गर्थेँ होला, अलिक अगाडि विरोध गरेको अनि अहिले तिम्रै लागि मैले प्रार्थना गरिदिनु। अगुवाहरूले गर्नु पनि पर्छ अनि विश्वासीले गर्नु पनि पर्छ। किन? सबैले भन्छ किन भन्नुहोस् त? त्यो चाहिँ पवित्र आत्माको फल हो। तपाईँको विरोध गर्ने मान्छेलाई पनि प्रेम गर्दै हुनुहुन्छ भने त्यो पवित्र आत्माको फल हो। 8 पद, परमप्रभुले मोसालाई भन्नुभयो, तैँले विषालु सर्पको एउटा प्रतिमालाई बनाएर त्यसलाई एउटा खम्बामा झुन्डा, सर्पले डसेकाहरूले त्यसलाई हेरेपछि तिनीहरू बाँच्नेछ। तब मोसाले एउटा काँसाको सर्प बनाएर त्यस एउटा खाँबामा झुन्ड्याए। सर्पले डसेका सबैले काँसाका सर्पलाई हेरेपछि तिनीहरू के भए? बस्दै गर्दा सबैले भन्नु त के गरे अरे? बाँचे। सबैले भन्दा बाँचे। आजको दिनमा म तपाईँहरूलाई निको पार्ने रुखको बारेमा प्रचार गरौँ, the tree that hills. अहिले हामीले पढेको खण्डमा तपाईँले के देख्दै हुनुहुन्छ भने कि यहाँ इजरायलीले परमेश्वर र परमेश्वरको दासको विरुद्धमा गनगनाए अनि परमेश्वरले एउटा सर्प पठाउनु भयो। अनि यो सर्पले सबै इजरायलीलाई डस्यो अनि धेरैजना बाइबलले के भन्छ, मरी पठायो। हतार हतार इजरायलीहरू आउँदछन् अनि इजरायलीहरू बिन्ती गर्न लाग्दछ कि तपाईँले हाम्रो लागि प्रार्थना गरिदिनुहोस्। अनि मोसाले प्रार्थना गर्दै गर्दा प्रभुले के भन्नुभयो, एउटा ब्रोन्जको सर्प बना। अनि बाइबलले के भनेको छ, एउटा पोलमा त्यसलाई राख अनि जतिजनाले त्यसलाई हेर्नेछन् तिनीहरू चाहिँ के हुनेछ, बाँच्नेछ। सबैले भन्दा के गर्नेछ अरे? सर्पले जतिजनालाई ठुङ्गे नि, प्रभुले के भन्नुभयो, एउटा सर्पको प्रतिमालाई बनाउनु अनि के गर्नु, एउटा खाँबामा त्यो के गरिदिनु, झुन्डाइदिनु। सबैले भन्दा के गर्नु अरे? अनि यो खाँबाले चाहिँ के जनाउँछ भने नि क्रुसलाई। सबैले भन्दा क्रुसलाई जनाउँछ भन्नुहोस् त। अनि अब यसो परमेश्वरले के भन्नुभयो, जतिजनाले त्यो सर्पलाई हेर्नेछन् तिनीहरू के गर्नेछन्, बाँच्नेछन्। सबैले भन्दा बाँच्नेछन्। तपाईँले नि संसारमा धेरैजनाले नि प्रेमको सिम्बललाई नि ताजमहललाई देखाउँछ। अस्ति फेब्रुअरी गयो, कतिजना बुढी रिसायो होला, फुल पनि दिएन तपाईँलाई, अब बाहिर खानाको लागि पनि लगेन होला। मै त उहाँ थियो अब भ्यालेन्टाइनमा नेपालमा, तर ब्यारेकलाई कौशिलाले एउटा टी सर्ट मगाइदिनु भएको छ।
"Mummy is my Valentine" भनेर टी सर्ट ल्याइदिनु भएको रहेछ। मलाई लाग्छ त्यतिखेर लगायो होला। तर फुल दिनु ठुलो प्रेमको प्रतीक होइन, सिम्बल्स होइन। ताजमहल पनि सिम्बल्स होइन, फेब्रुअरी 14 पनि सिम्बल होइन। तर सबैभन्दा प्रेमको चिन्ह चाहिँ के हो थाहा छ? यीशुको कलवरीको क्रुस हो। किनभने यहाँ चाहिँ नि माया गर्ने व्यक्तिहरूको लागिलाई अर्को माया गर्ने व्यक्ति मरेको होइन, पापीको लागिलाई सृष्टिकर्ता चाहिँ नि क्रुसमा झुन्डिनु भएको हाम्रो लागिलाई। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। जब परमेश्वरले भन्नुभयो त्यो सर्पलाई चाहिँ तैँले के गर्नु, त्यो काठमा झुन्ड्याउनु, अनि जतिजनाले हेर्छन् त्यतिखेर अरू कुनै उपाय चल्दैन है प्रिया। अब मैले त धेरै अरूलाई दान दक्षिणा दिएको, चल्दैन। त्यो क्रुस मात्रै, त्यो काठमा झुन्डिएको सर्पलाई हेर्ने मात्रै बाँचेको छ। अब मेरो त लास्ट नेम यो हो नि, अब मेरो त धर्मकर्म मैले यति गरेको, कुनै कुरो पनि यथेष्ट हुँदैन बाँच्नका लागि। अनि प्रभुले के भन्नु, जतिजनाले तिनीहरूलाई हेर्नेछन् तिनीहरू के गर्नेछन्? बाँच्नेछन्। सबैले भन्दा बाँच्नेछन्। कलवरीको क्रुस र यीशुलाई दर्शाउँदैछ यो कुरोले चाहिँ। हेर्नुहोस् है, जब सर्पले डस्यो तब मानिसले त्यो सर्पको विषबाट बाँच्नका लागि विभिन्न प्रयत्न गर्न सक्यो होला। त्यतिखेर उनीहरूले हतार हतार डोरीले त्यो सर्पको विष नसरोस् भनेर उनीहरूले डोरी लगायो होला, तर उनीहरू इन्क्यापेबल, उनीहरू असक्षम भयो। त्यसरी नै मानिसको पापको लागिलाई नि मानिसले गरेको सबै कुरा, सबैले भन्दा सबै कुरा भन्नुहोस् त, त्यो चाहिँ नि असक्षम छ, इन्क्यापेबल छ मानिसको पापलाई उठाइलानका लागिलाई। मानिसले पापलाई इरेज गर्नै सक्दैन। एक नम्बरमा म तपाईँलाई के भन्छु थाहा छ? All beaten by sin. जसरी यहाँ सबै गनगनाउनेहरूको लागिलाई नि साँपले डस्यो नि, त्यसरी नै हामी सबैलाई पापले के गरेको छ? डसेको छ। गन्ती 21:6 र 7 यसरी भन्दछ, त परमप्रभुले ती मानिसहरूको बिचमा विषालु सर्प पठाइदिनु भयो, सर्पले मानिसहरूलाई डसे र इजरायलीहरू धेरैजना मरे। हेर्नुहोस् है, अनि 7 पदले यसरी भन्दछ, मोशा कहाँ आएर मानिसहरूले भने, परमप्रभु तपाईँको विरुद्धमा बोलेर हामीले पाप गरेका छौँ, उहाँले हामीबाट यी सबै सर्पहरू हटाइदिउन् भनेर परमप्रभुलाई प्रार्थना गर्नुहोस्। तब मोशाले ती मानिसहरूको निम्ति प्रार्थना गरे। इजरायलीले गनगन गरे, मरे। बाइबलले के भनेको छ? सबैले पाप गर्यो। रोमी 3:23 के भन्दछ? सबैले पाप गर्यो। अब म त यो थरको, सबैले पाप। अब म त यति धनी, सबै भनेपछि सबै, कोही मान्छे अछुतो छैन, कोही मान्छे इक्जाम भएको छैन। सबै भनेपछि नि काले गोरे नेप्टे चेप्टे, कुनै पनि विकसित राष्ट्रमा, चाहे अमेरिकाबाट होस्, चाहे इन्डियाबाट होस्, चाहे नेपालबाट होस्, चाहे चाइनाबाट होस्, कुनै पनि व्यक्तिले नि म धर्मी छु भन्यो भने चाहिँ नि ऊ परमेश्वरको वचनको विरुद्धमा बाज्दैछ। अनि त्यो बाजाइ चाहिँ नि राम्रो बाजाइ होइन। हेर्नुहोस् है, all have sinned and they fall short of the glory of God. सबैले पाप गरेको छ भनेको छ। हेर्नुहोस् है, तर अहिले अब हामी पापी छैनौँ, किनभने येशू ख्रिस्टको कारणले गर्दा हामी धर्मी छौँ। खमन मण्डली आमेन भन्नुहोस् न। जतिले त्यो गनगनाए नि ती सबैलाई सर्पले के गर्यो? डस्यो, अनि उनीहरू मर्यो। अनि तपाईँ र मलाई पनि बाइबलले के भन्छ? सबैले पाप गरेका छन्, एउटै मान्छे पनि नि कसैले भन्न सक्दैन मैले पाप गरेको छुइनँ। तपाईँ भन्दै हुनुहुन्छ म चोरेको छुइनँ, मैले ढाँटेको छुइनँ, मैले केही पनि अनैतिक काम गरेको छुइनँ। तर तपाईँ र म पापी चाहिँ नि तपाईँ र मेरो चरित्रको कारणले भएको होइन, आदमको कारणले भएको हो। त्यही भएर रोमी 5:12 के भन्दछ हेर्नुहोस् है, एकजना मानिसद्वारा संसारमा के आयो? सबैले भन्दा के आयो रे? तपाईँलाई आज सुसमाचारको वचन जस्तो लाग्दैछ? विश्वासीले यो कुरो सुन्नुपर्ने हो, किनभने यो चाहिँ नि पावलले रोमीको मण्डलीलाई लेखेको। किनभने हामी सबैलाई कतिवटा बेसिक कुरोहरू थाहा छ, तर यहाँ पावलले रोमीको मण्डलीले लेख्दा के भन्दछन्? एकजना मानिसद्वारा, त्यो एकजना मानिसको आदम, सबैले भन्दा आदम भन्नुहोस् त।
संसारमा पाप आयो अनि पापबाट के आयो? मृत्यु। मृत्यु भनेको चाहिँ नि जिब्रो टोक्नु होइन, यो चाहिँ नि परमेश्वरसँगको अलग हुनुलाई, त्यसलाई चाहिँ नि पाप भनिँदछ। पापबाट के आयो? मृत्यु आयो। हेर्नुहोस् है, कोही मान्छेले पनि क्राइम गर्यो भने ऊ चाहिँ नि सजायको भागीदार हुनु नै पर्छ। त्यसरी नै बाइबलले के भनेको छ? पाप गरेको कारणले गर्दा। अनि यहाँ बाइबलले के भनेको छैन थाहा छ? एकजना मानिसद्वारा पाप आयो अनि अरू सबै धर्मी भयो भनेको छैन। एकजना मानिसद्वारा संसारमा पाप आयो अनि पापबाट के आयो? मृत्यु आयो। यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा के फैलियो? मृत्यु फैलियो। यहाँ पनि तपाईँले के देख्नुहुँदछ? सबैले गनगन गरे अनि सबै मरे। सबैले पाप गरे, पापको कारणले गर्दाखेरि मृत्यु आयो, परमेश्वरदेखि अलग भए। तर मजाको कुरो तपाईँलाई थाहा छ, अब जतिजनाले फेरि त्यो परमेश्वरले मोसालाई के भन्नुभयो? एउटा साँपलाई बना, अनि त्यो साँप पनि के को लागि कसरी बनाउनु अरे? प्रभुले भन्नुभयो एउटा काँसाको ब्रोन्जको साँप बनाउनु। तपाईँले त्यो फलमको साँप त्यतिकै बनिँदैन, त्यसलाई कुटेर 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 बनाइदिनु पर्दछ। यीशु नै कलवरीको क्रुसमा जानुभन्दा अगाडि नि तपाईँ र मेरो लागिलाई नि उहाँले कुटाइ सहनु पर्यो, थुकाइ सहनु पर्यो, अनि मात्रै क्रुसमा जान पर्यो। त्यो साँपलाई के गर्यो? कुट्यो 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 कुट्यो, अनि उसले साँपको एउटा प्रतिमा बनायो। त्यो प्रतिमालाई के गर्यो? यहाँ राखिदियो। अब जतिजनाले त्यो साँपलाई हेरे नि उनीहरूले जस्तो सुकै गनगन किन नगरेको होस्, उनीहरूले चाहिँ नि बाइबलले के भनेको छ? उनीहरू बाँच्यो। सबैले भन्दा बाँच्यो। तपाईँ र म पनि उद्धार कसरी पायौँ थाहा छ? तपाईँ र मैले पनि यीशुको त्यो कलवरीको क्रुसलाई हेरेर पायौँ। सबैले मसँग भन्नु आमेन। सबैले पाप गरे, सबैले भन्छ सबैले पाप गरे भन्नुहोस् त। तर दुई नम्बरमा तपाईँलाई थाहा छ त्यो पापलाई ह्यान्डल केले गर्यो? क्रुसले गर्यो। Cross handle the sin. क्रुसले पापलाई के गर्यो थाहा छ? सम्हाल्छ। तपाईँले त्यसैमा हेर्नुहोस् त, के अरे 21:8-9 हेर्नुहोस् त, प्रभुले के भन्नुभयो? एउटा विशाल सर्पको प्रतिमा बना अनि तैँले त्यहाँ माथि राखै, अनि त्यो सर्पलाई जतिजनाले हेर्दछन् तिनीहरू के गर्नेछन्? बाँच्नेछन्। त्यो सर्पले के जनाउँछ थाहा छ? पाप जनाउँछ। के जनाउँछ अरे? पाप जनाउँछ। त्यसले नि दण्ड जनाउँछ, जजमेन्ट जनाउँदछ। अनि साँपलाई त्यहाँ राखेर पनि नि कतिजना मानिसहरूले भन्यो होला, म त्यो काठमा राखेको साँपलाई हेर्दिनँ, उनीहरू बाँचेनन्। तर जतिजनाले त्यो सर्पलाई हेरे नि उनीहरू बाँच्यो। कमन मण्डली आमेन भन्नुहोस् न। त्यही भएर एक दिन यीशुले के भन्नुभयो थाहा छ? योना 3 अध्यायको 14 र 15 पढौँ त हामी। यीशुले यसरी भन्यो, जसरी मोसाले उजाड स्थानमा सर्पलाई उचाले त्यसरी नै मानिसको पुत्र पनि के गरिनेछ? उचालिनेछ। के गरिनेछ अरे? खमन मण्डली के गरिनेछ अरे? उचालिनेछ। र बाइबलले के भनेको छ? जसले उहाँमाथि विश्वास गर्छ, पुरानो नियममा के गरे? उनीहरूले हेरे बाँचे। सबैले भन्दा के गरे अरे? हेरेर बाँचे। तर यीशुले नयाँ नियममा के गर्नुभयो? उहाँमाथि जसले पनि विश्वास गर्छ त्यसले के गर्नेछ? अनन्त जीवन प्राप्त गर्नेछ। अरू केही देख्नुहुन्छ? अबै म त अमेरिकाबाट पो हो त, त्यो देख्नुहुन्छ यहाँ? अबै म त दान पुण्य गर्ने व्यक्ति पो हो त, त्यो देख्नुहुँदछ। तर यीशुले के भन्नुभयो? जसले यीशु ख्रिस्टमाथि विश्वास गरे। हेर्नुहोस् है, बाइबलले के भन्यो? उजाड स्थानमा मोसाले के गर्यो? त्यो सर्प उचालियो, अनि सर्पलाई उचालेर जति मानिसले त्यो क्रुसलाई हेरे नि उनीहरू बाँच्यो। अनि यीशुले के भन्नुभयो? जसले अब त्यो कलवरीको क्रुसलाई हेरेर विश्वास गर्नेछ उनीहरू चाहिँ बाँच्नेछ। तपाईँ पनि कतिजना अनियममा पर्दै हुनुहुन्छ होला, मैले के गरेर अझै प्रभुमा उद्धार पाउनेछु, के गरेर म धार्मिक हुनेछु? एउटै मात्रै माग हो, त्यो कलवरीको क्रुसलाई हेर्न आवश्यक छ। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। त्यही भएर गलातीमा अझै पावलले प्रष्टसँगले भन्यो, त्यो चाहिँ के भन्यो भने नि, हाम्रो निम्ति येशू श्राप बनेर ख्रीष्टले हाम्रो निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुट्याउनु भयो, किनकि काठमा झुन्डिएका हरेक के हुनेछन्? श्रापित हुनेछन्। यहाँ बाइबलले के भनेको छैन थाहा छ? उहाँले चाहिँ नि हाम्रो कर्स बोक्नु भयो भनेको छ, श्राप बोक्नु भयो भनेको छ। यदि कोही प्रचारक राम्रो हो भने नि उसले दुईटा विषयमा प्रचार गर्नु खतरा जान्नुपर्छ, एउटा उद्धारको बारेमा अनि एउटा क्रुसको बारेमा। अभिषेकको बारेमा त नि टेबल ठटाइ ठटाइ प्रचार गर्न सक्छ, दिने बारेमा त टेबल ठटाइ ठटाइ प्रचार गर्न सक्छ। त्यही भएर धेरै स्कलर्सहरू के भन्ने गर्छन् भने नि, एउटा यीशु काठमा झुन्डिनु भयो अनि कसरी उद्धार भयो? यो मानिसको दिमागले त्यो कुरो बुझ्नै सक्दैन, पवित्र आत्माले हामीलाई बुझाउन पर्छ यो कुरो। त्यही फेरि योना 3 अध्यायको 14 र 15 जाउँदा हामी पवित्र आत्माले जसरी मोसा उठाइयो त्यसरी नै यीशु पनि कलवरीको क्रुसमा उठाइएको छ। अनि बाइबलले के भनेको छ? जति त्यो क्रुसमा भएको यीशुलाई हेरेर विश्वास गर्नेछन् उनीहरूले अनन्त जीवन पाउनेछन्। आमेन। उनीहरूले क्रिस्चियनको ट्याग होइन, उनीहरूले अनन्त जीवन पाउनेछन्। यो कुरो बुझ्नुको लागि निकै गाह्रो पर्छ तपाईँलाई, किनभने हामी यस्तो पृष्ठभूमिबाट आएको कि अझै देउतालाई मनाउनु पर्ने, अझै देउतालाई मनाउनु पर्ने, अझै देउतालाई खुसी पार्नु पर्ने, अझै देउतालाई। अनि हामीलाई जति गरे तापनि हामीलाई के लाग्थ्यो? अझै पुगेको छैन, अझै पुगेको छैन। त्यही भएर बाइबलले के भनेको छ थाहा छ? जति मान्छेले धर्म कर्म गर्छ नि उसलाई त्यति नै पापको चेतना हुन्छ, त्यति नै पापको चेतना हुन्छ। तर यहाँ बाइबलले के भनेको छ? यीशु त हाम्रो लागि कलवरीको क्रुसमा नै श्रापित हुनुभयो। He became a curse. उहाँ चाहिँ श्रापित हुनुभयो। हेर्नुहोस् है, के को लागि? ताकि हामी अब्राहमको आशिष पाऊँ। अब्राहमलाई प्रभुले के भन्नुभयो? अब्राहमको आशिष भन्दै गर्दाखेरि चाहिँ के हो थाहा छ? वंशावली आशिष चाहिँ नि त्यही रगत हो, त्यही परिवारमा जन्मेकोले मात्रै पाउँथ्यो। तर अब यीशु ख्रिस्टको कारणले गर्दाखेरि नि अब गैर यहुदी पनि, गैर अब्राहमको सन्तानले पनि नि अब के पाउन थाले थाहा छ? उद्धार पाउन थाल्यो। कमन मण्डली आमेन भन्नुहोस् न, आमेन, हालेलुया, हालेलुया। हेर्नुहोस् है, यो साँप चाहिँ नि के को उयो थियो भने नि प्रतिमा थियो। यो साँप चाहिँ के को प्रतिमा थियो भने नि पापको प्रतिमा थियो। अब त्यो पापलाई चाहिँ यीशुले के गर्नुभयो? कलवरीको क्रुसमा टाङ्नु भयो। अब उहाँले हाम्रो पाप चाहिँ नि त्यो कलवरीको क्रुसमा बोक्दै गर्दाखेरि नि तपाईँ र मलाई परमेश्वरको धार्मिकता हुने बाटो खोलिदिनु भयो। आमेन। सबैले भन्नु न आमेन। यो पदलाई अझै प्रश्न कसले गर्छ थाहा छ? आउनुहोस् न हामी दोस्रो कोरिन्थी 5 अध्यायको 21 पढौँ हामी। किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पापै नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर के बनाउनु भयो? पाप बनाउनु, पापी बनाउनु भयो भनेको छैन है। किन मैले गएको आइतबार पनि तपाईँलाई के भने, कालो मसीलाई कालो दागले, कालो दागलाई कालो मसीले कहिले पनि इरेज गर्न सक्दैन। हाम्रो पाप चाहिँ यीशुले बोक्नु भयो, तर के को लागिलाई भनेको छ बाइबलले? ताकि परमेश्वरको धार्मिक व्यक्ति हामी बन्न सकौँ। आमेन। रिसेन्टली युक्रेनको राष्ट्रपति आयो, जसले पनि एउटा कुरा भन्यो, त्यो मान्छेकोमा कोट सुट छैन भन्यो, त्यो मान्छेकोमा कोट सुट छैन, धुस्सुरै लुगा लगाएर आउँछ भने। किनभने नि व्हाइट हाउसको एउटा प्रोटोकल छ, त्यहाँ जाने मान्छे चाहिँ नि के अरे धुर्मुसको खाकीको हाफपेन्टमा जानु पाउँदैन, त्यहाँ जाने एउटा प्रोटोकल छ। परमेश्वर कहाँ जानका लागि पनि एउटा प्रोटोकल छ। ती व्यक्तिहरू चाहिँ कस्तो हुनु पर्यो? धर्मी हुनु पर्यो। तर धर्मी फेरि आफूले गरेकोले हुँदैन। यहाँ बाइबलले के भनेको छ? अब हामीलाई धर्मी बनाउनको लागि यीशुले के गर्नुभयो अरे? हाम्रो पाप केमा बोक्नुभयो? कलवरीको क्रुसमा बोक्नुभयो। ताकि, सबैले भन्दा ताकि भन्नुहोस् त। बाइबलले के भनेको छ? पाप नचिन्नु हुनेलाई परमेश्वरले के बनाउनु भयो अरे? हाम्रो निम्ति पाप बनाउनु भयो। त्यो परमेश्वरलाई धन्यवाद दिउँ न हामी ताली बजाएर। आमेन, हालेलुया। यीशु चाहिँ हाम्रो साटामा हुनुहुन्थ्यो। He is our best substitute. क्रुसले चाहिँ नि हामीलाई के बताउँदछ थाहा छ? हाम्रो पाप चाहिँ यीशुले बोक्नु भयो। आमेन।
हाम्रो पाप चाहिँ येशूले बोक्नुभयो। अघि हामी गाउँदै थियौँ नि होइन, रमाउने कारण हामीलाई कसरी बचाउनु भयो? यीशु कलवरीको क्रुसमा चढाएर बचाउनु भएको। अब म अर्को हप्ता होइन, त्यसको अर्को हप्ता म प्रचार गर्छु। मैले जो कुरोलाई प्रचार गर्नुको लागि वर्षौँसम्म रुँगेर बसेको थिएँ, म तपाईँलाई यो आउने हप्ता होइन, अर्को हप्ता म तपाईँलाई प्रचार गर्छु कि कसरी परमेश्वरले नि पापको क्रोध चाहिँ यीशुमा हाल्नुभयो। हामी त कसैले पनि सहनु सक्दैन नि त्यो पापको क्रोधलाई। उहाँले के भन्नु, पिता पिता तपाईँले मलाई किन त्याग्नुहुन्छ? किनभने यीशुमा चाहिँ नि हाम्रो सबै पाप चाहिँ नि यीशुमा सर्दै गर्दाखेरि नि त्यो पापको कारणले गर्दा पिताले त्याग्नुभयो यीशुलाई, ताकि तपाईँ र म चाहिँ नि परमेश्वरको परिवारमा ग्रहण हुन सकौँ भनेर। हाम्रो लागि यीशु त रिजेक्टेड पो हुनुभयो त। कतिजना विश्वासीले भन्छ, ए मलाई त मान्छेले रिजेक्ट गरेको गरे। तपाईँले अरूले तपाईँलाई रिजेक्ट गर्नुभन्दा अगाडि तपाईँ र मलाई परमेश्वरमा ग्रहण योग्य होस् भनेर यीशु तपाईँ र मेरो लागिलाई रिजेक्ट भइसक्नु भएको छ, इन्कारिसक्नु भएको छ। कमन मण्डली, आमेन। सबैले भन्नु आमेन, हालेलुया, हालेलुया। त्यही भएर मलाई मजा लाग्ने कुरो के हो थाहा छ? यीशु मेरो पापलाई लिएर चढ्नुभयो कलवरीको क्रुसमा, पापी भएर चढ्नु भएको होइन है। अहिले मेरो घरको मोर्गेज चाहिँ नि तपाईँले तिर्न सक्दैन, त्यो पनि प्रभुले बनाउनुहुन्छ होला। अब मेरो घरको मोर्गेज तिर्नको लागि चाहिँ नि मभन्दा अलिक धनी नै आउनुपर्छ, निकै पैसा बोकेको, उसको घरको बाँकी नभएको व्यक्ति अनि उसको ब्याङ्क एकाउन्टमा मिलियन्स एन्ड मिलियन डलर भएको व्यक्तिले मात्रै मेरो घरको बाँकी तिर्न सक्छ। त्यसरी नै पापी मान्छेलाई, पापीलाई कहिले पनि उद्धार गराउन सक्दैन थियो। यीशु चाहिँ हाम्रो पाप लिनुभयो, तर उहाँ पापी होइन। आमेन। उहाँ कलवरीको क्रुसमा जानुभयो, तर यो क्रुस त मेरो पो थियो त, मैले पाप गरेको, सबैले पाप गरेको छ भनेको छ बाइबलले। अथवा भने त म त चुरोटै खाँदिनँ, रक्सी नै खाँदिनँ, बिडी नै खाँदिनँ, म त कहिले पनि श्रीमतीलाई गाली नै गर्दिनँ, श्रीमानलाई कचकचै गर्दिनँ, अर्काको विरुद्धमा पनि बोल्दिनँ। तर म तपाईँलाई भनौँ मजाले, तपाईँको नैतिक जीवनको कारणले गर्दाखेरि नि तपाईँ पापी भएको होइन। तपाईँ र म पापी चाहिँ नि आदमको कारणले गर्दा भएको। हेर्नुहोस्, किनभने परमेश्वरले सबैमा के देख्नु, आदममा के देख्नु भएको थियो? अहिले ब्यारिक जहाँ जान्छ उनीहरूले के गर्छ थाहा छ? कति नै चकचक गऱ्यो भने नि मेरो खातिरले गर्दा नि सहन्छ। कस्तो कोही कोही बेला चाहिँ अब के भन्ने, शिरमा हात राखेर पनि प्रार्थना गर्नु मन लाग्छ। तर अब मैले चाहिँ केही गल्ती गरेँ भने नि, अब तपाईँको नाम नलगाएर मै भनेको नि, मैले चाहिँ कहीँ चोरी गरेँ भने नि मेरो छोराछोरीलाई के भन्छ थाहा छ? ए चोरको छोराछोरी। तर गल्ती त उनीहरूले गरेको होइन नि त, त्यसरी नै आदमले गरेको गल्ती हो। तर आदममा परमेश्वरले सबै देख्नु भएको थियो। त्यही भएर रोमी 5:12 के भन्दछ? एकजना मानिसले पाप गर्यो र पापको कारणले मृत्यु आयो भने सबैले पाप गर्यो, आदमको कारणले गर्दा सबै पापी भयो। तर मजाको कुरो नि, यीशु किन आउनुभयो थाहा छ? त्यो मेरो पापलाई कलवरीको क्रुसमा बोक्नका लागि यीशु आउनुभयो। आमेन। सबैले भन्नु न आमेन। हालेलुया, हालेलुया। यहाँ बाइबलले के भनेको छ? किनकि हामी उहाँमा भनेको यीशु ख्रिस्टमा परमेश्वरको धार्मिकता हुन सकौँ। अरू कुनैमा पनि धार्मिक हुन सक्दैन, यीशु ख्रिस्टमा मात्रै। तपाईँ र मैले दिएको दसवांश त नि माया गरेको कारणले दिएको, दिएको कारणले धर्मी भएको होइन हामी। तपाईँ माया गरेर मण्डली आउनु भएको, मण्डली आएर धर्मी भएको होइन। मैले सेतो ड्रेस लगाएको कारणले, मैले दसवाङ दिएको कारणले, म मण्डली आएको कारणले धर्मी बनिँदिनँ। तर बाइबलले के भनेको छ? उहाँमा। सबैले भन्दा उहाँमा, सबैले भन्दा उहाँमा भन्नुहोस् त। म चाहिँ को भित्र छु भने नि, म धर्मी चाहिँ नि यीशुभित्र मात्रै भएको कारणले गर्दाखेरि धर्मी छु। यीशुभित्र भएको कारणले गर्दा। तपाईँले बाइबलमा हेर्नुभयो भने नुहाको जल प्रलयमा सबै मान्छे मरेको छ, 8जना मात्रै बाँचेको छ। किनभने 8जना चाहिँ कहाँ थिए? नुहाको जहाजभित्र थिए। हेर्नुहोस् है, नुहाको जहाजभित्र जतिजना पनि थिए उनीहरू मात्रै बाँचेको छ। अनि त्यो नुहाको जाँचले कसलाई जनाउँछ थाहा छ? येशूलाई जनाउँछ। हामी पनि नि जतिजना येशूमा छौँ नि, तिनीहरूले मात्रै उद्धार पाउँछ है प्रिय, तिनीहरू मात्रै धर्मी हुन्छ है। आमेन। अब मैले त नि कति दान पुण्य गरेको छु नि, केही काम छैन त्यो। यहाँ बाइबलले के भन्छ? उहाँमा। आमेन। चाहिँ एउटा पद पढौँ न हामी, मजा लाग्छ। रोमी 3 अध्यायको 21 र 22 पढौँ। तर अब त व्यवस्था बिना नै, के बिना नै अरे? अब गाउँ छर्किनु पर्दैन हामीले, अब पुरेत बोलाइरहनु पर्दैन। कोही कोही बेला मृत्यु सङ्गतिमा सबैभन्दा ठुलो प्रब्लम मलाई यो लाग्छ, तपाईँको आफ्नो आफन्त मऱ्यो भने नि तपाईँ कोही पनि अशुद्ध हुँदैन है, कोही अशुद्ध हुँदैन। त्यो व्यवस्थाले माग गरेको कुरो चाहिँ बाइबलले के भन्छ? अब त व्यवस्था बिना नै मानिस त परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। अब तपाईँ र मैले कुनै काम गरेर धर्मी हुने होइन। अब व्यवस्था बिना नै, मेरो कर्म बिना, मेरो धर्म बिना, मेरो लास्ट नेम बिना, मेरो सम्पत्ति बिना, मेरो कार्य बिना, मेरो कर्म बिना नै अब परमेश्वरको धार्मिकता प्रकट भएको छ। आमेन। ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद दिउँ न। वाह, हालेलुया। यदि कर्मबाट चाहिँ नि, दियाइबाट चाहिँ धर्मी हुने हो भने नि सबैभन्दा धर्मी को हुन्थ्यो होला थाहा छ यो संसारमा? बिल गेट्स हुन्थ्यो होला। किनभने बिल गेट्सले नि करिबन अहिलेसम्म 100 बिलियन डलर नि दान दिएको छ, च्यारिटीलाई दिएको छ। उसले सोच्दैछ मेरो पुण्यले चाहिँ नि मलाई के गर्छ, धर्मी बनाउँछ होला। तर यहाँ बाइबलले के भनेको छ? अब त मान्छेको कर्म बिना नै परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। अब बाइबलले के भन्दछ? त्यसको गवाही चाहिँ कसले दिन्छ अरे? व्यवस्था र अगमवक्ताहरूले दिएका छन्। आमेन। अब तपाईँ भन्दै हुनुहुन्छ होला, अब मैले सिगरेट छोडिसकेको बादमा चाहिँ म धर्मी हुन्छु। अब यसलाई गलत तरिकाले यसलाई मात्र बाइट निकालेर लाउनु मिल्दैन फेरि। तर तपाईँ धर्मी कहिले हुन्छ थाहा छ? जुन दिन तपाईँले यीशु ख्रिस्टको नाममा ग्रहण गर्नुहुन्छ। अब धर्मी भएको मान्छे फेरि पनि सेतो कपडा लगाएको मान्छे फेरि पनि हिलोमा जान्छ र? अहिले यहाँ दिदीबहिनीहरू कस्तो चिटिक्क भएर आउनु भएको छ। हो, नानीको आमा चाहिँ होइन र नानीले टट्टी गरेको छ भने नि परपर भाग्छ, पै लाग्छ है लाग्छ है लाग्छ है लाग्छ है लाग्छ है गरेर परपर भाग्छ। प्रभुलाई धन्यवाद होस् आमाहरूको लागिलाई, करै लाग्छ। बाबुहरूको लागि पनि धन्यवाद। कोही कोही बेला म पनि पुस्छु नि त उनीहरूको डाइपर। हालेलुया। सबै बुढाहरूले ट्रेनिङ गरिराख्नु है। अब सेतो वस्त्र लगाएको मान्छे हिलोमा जान्छ र? जाँदैन। उडन्ती पुत्रले पाप गरे कि, तर उडन्ती पुत्र प्रभुको घरमा आएर फेरि पनि त्यही सुँगुरे घारीमा गएन, किन उसलाई थाहा भयो कि पापले चाहिँ मलाई गरिब बनाउने रहेछ। त्यसरी नै धर्मी भएको मान्छे नि ट्वाके खोज्दै हिँड्दैन, ए ल्याउ ल्याउ एक माडिहालौँ भन्दैन कहिले पनि, एक चाहिँ तानिहालौँ हालौँ हालौँ भन्दैन, उसलाई भित्रबाट पोल्छ, पोल्दैन लु भन्नुहोस् त। किन धर्मी भएको मान्छे चाहिँ नि भित्रबाट धर्मी जीवन जिउन मन लाग्छ उनीहरूलाई। ल अलिकति पछाडि जाउँ, तर मजाको पद छ, 22 पद पढौँ न हामी। साह्रो मजा लाग्छ मलाई यो पद। रेडी, 1 2 3 गो। येशू ख्रिस्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा के भएको छ अरे? यो तपाईँको एउटै काम देख्नुहुन्छ लु भन्नुहोस् त, एउटै पनि काम तपाईँलाई आउँदै आउँदैन। धर्मी भएको मान्छेले चाहिँ असल काम गर्ने हो, असल भएर धर्मी कोही पनि हुन सक्दैन। त्यो चाहिँ डिफरेन्स छ नि त। कतिजनाले भन्छ, म त नि प्रभुको दासमा विश्वास गर्छु। मलाई यो सबैभन्दा डेन्जर लाग्छ। प्रभुको दासलाई यीशुको ठाउँमा राखिरहेको हुन्छ विश्वासीहरूले, साह्रो डेन्जर हो त्यो। यो मेरो नाम छ र लु हेर्नुहोस् त, पास्टर विनयको नाममा विश्वास गर्नेले सबैमाथि, मेरो नामै छैन त्यहाँ। पोपको नाम, आमामामा, पोप 84 वर्षको पुग्यो अरे, अहिले पनि रिजाइन गर्नु मान्दैन। हेर्नुहोस् है, पोपको नाममा भनेको छ र यहाँ इजरायलको त्यो यर्दन नदीको पानी छर्किँदाखेरि भनेको छ र यहाँ बाइबलले भनेको छैन। पत्रुसको यत्रो ठुलो मूर्तिको अगाडि दण्डवत गर्दा न न न न सबैले भन्छ न भन्नुहोस् त। एउटै नाममा मात्रै धर्मी हुन सक्छ मान्छेले, त्यो नाम हो यीशुको नाम। आमेन।
एउटै मात्रै नाम नि दिएको छ, यीशुको नाम। एउटै नाम, सबैले भन्छ एउटै नाम। यीशु ख्रिस्टमा विश्वास गर्ने सबैमाथि, सबैले भन्छ सबैमाथि। The righteousness has been promised for those who believe in Christ. Apart from Christ, there is no righteousness. Amen. अनि सबैभन्दा मजा लाग्ने पद के हो? अझै लास्टको पद पढौँ न, सुरुदेखि पढौँ ल। यीशु ख्रिस्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता के भएको छ? विश्वासद्वारा प्रकट भएको छ। अब तपाईँलाई धर्मी जस्तो लाग्दैन, यो विश्वास गर्ने कुरा हो। आमेन। म केटा हो कि केटी हो भन्दा गर्दाखेरि म आपालाई सोधेर आउँछु ल भन्छु र मलाई थाहा छ नि, एकदम महसुस छ नि त। किनभने म धर्मी हो भने चाहिँ मलाई भित्रबाट महसुस हुन्छ। किन? मेरो योग्यतामाथि होइन, मैले यीशुको नाउँमाथि विश्वास गरेको छु। आमेन। सबैले भन्नु आमेन। अब फेरि त्यो धार्मिकतामा चाहिँ के रहेन रहेछ थाहा छ? किनभने केही भेद छैन। यो पदले भन्नु खोजेको के थाहा छ? पास्टर दधिरामकोमा भएको धार्मिकता, ममा भएको धार्मिकता, या ज्ञान अङ्कलकोमा भएको धार्मिकता, या गजुरेल दाजुकोमा भएको धार्मिकता कुनै पनि भिन्न छैन। अब ए, ऊ त पास्टर हो नि त, परमेश्वरले एक क्लासको धार्मिकता दिनुभएको छ। न, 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 होइन। दोस्रो कोरिन्थी 5 अध्यायको 21 जाउँ त हामी। किनभने हामी उहाँमा परमेश्वरको धार्मिकता, कसको धार्मिकता अरे? हामीले पाएको धार्मिकता चाहिँ नि किन सबैको एउटै लेभलको छ थाहा छ? त्यो धार्मिकता चाहिँ नि कुनै मान्छेको धार्मिकता थिएन, त्यो परमेश्वरको स्वयंको धार्मिकता थियो। गएको हप्ता के अरे हाम्रो अन्जुले अस्ति 2 हप्ता अगाडि मात्रै ग्रहण गरेको, तर हामी कोही 20औं वर्ष अगाडि ग्रहण गरेका छौँ। तर जुन दिन यीशुलाई विश्वास गर्यो नि, 20औं वर्ष अगाडि पाएको धार्मिकता र उहाँले 2 हप्ता अगाडि पाउनु भएको धार्मिकता नि एउटै हो। किनभने यहाँ पाउलले के भन्दैछ? There is no difference, भेद छैन। कोही कोही विश्वासीहरू कस्तो गर्छ भने नि, अरूभन्दा धेरै धार्मिक हुँ जस्तो लाग्छ, अरूभन्दा धेरै भक्ति हो होला तपाईँ, तर धार्मिक चाहिँ होइन। किनभने प्रभुले दिएको धार्मिकता चाहिँ नि एक क्लासको सबैलाई दिएको छ, किनभने परमेश्वरको धार्मिकता हो त्यो। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ न, हालेलुया। वो वाह। अब अन्तिममा म तपाईँलाई लिएर जान्छु। परमेश्वरको क्रुस चाहिँ नि परमेश्वरको योजना हो। किनभने अदमको बगैँचामा जुन रुखको फल खाएर विश्वासीले पाप गरे नि, अब यो अन्तिम रुख जो क्रुस हो, यो क्रुसद्वारा नि शैतानलाई यीशुले हराउनु भयो। हेर्नुहोस् है, क्रुस यस्तो जग्गा हो जहाँ शैतान हारेको जग्गा हो। क्रुस यस्तो जग्गा हो जहाँबाट परमेश्वरको धार्मिकता प्रकट भएको छ। इनफ्याक्ट अझै पाउलको भाषामा भन्ने हो भने त क्रुस त परमेश्वरको शक्ति हो। पहिलो कोरिन्थी 1 अध्यायको 18, किनकि नष्ट भइरहेको निम्ति क्रुसको सन्देश त एउटा मूर्खता हो। अस्ति केही समय अगाडि हाम्रो कविराज अङ्कलसँग उहाँ सुसमाचार सुनाउँदै जाँदै हुनुहुन्थ्यो अरे। एकजनाले भन्यो, सुनले त केही गर्नु सकेन, चाँदीले त केही गर्नु सक्दैन, काठले चाहिँ के गर्नु सक्छ हौ भनेर भने अरे मान्छेले। तर नष्ट भएको नरकतिरको बाटोतिर लागेको व्यक्तिहरू, प्रभुलाई नचिनेको व्यक्तिहरूको लागि चाहिँ नि क्रुसको सन्देश चाहिँ नि मूर्खता हो। अझ इङ्ग्लिसले के भन्दछ, क्रुसको सन्देश चाहिँ उनीहरूको लागि नि फुलिसनेस जस्तो लाग्छ भन्छ। र सबैले मजाको कुरो भन्नुहोस् त। तर उद्धार पाएका व्यक्तिहरूको लागि बाइबलले के भनेको छ? तर हामी उद्धार पाइरहेकाहरूको निम्ति यो त परमेश्वरको शक्ति हो। हेर्नुहोस् है, क्रुस चाहिँ विकनेस होइन। यो क्रुस चाहिँ तपाईँको लागि त, तपाईँको लागि, मेरो लागि, जतिले यीशुलाई विश्वास गरेको छ नि तिनीहरूको लागि त नि परमेश्वरको शक्ति हो। आमेन। सबैले भन्नु आमेन, हालेलुया। क्रुस के हो थाहा छ? यो विजयको ठाउँ हो। कलस्सी 2 अध्यायको 15 यसरी भन्दछ, उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि, बाइबलले के भनेको छ? क्रुसमाथि यीशुले तपाईँ र मेरो लागि विजय प्राप्त गर्नुभएको छ। आमेन। सबैले भन्नु आमेन।
तपाईँले नि यसरी प्रार्थना गर्नुहोस्, प्रभु मलाई क्रुसको अझै प्रकाश दिनुहोस्। त्यही भएर कोयर ग्रुपलाई पनि के भन्छ थाहा छ? क्रुस झल्किने नि गीतहरू छान्नुहोस्, किनभने क्रुसको नाम सुन्दाखेरि चाहिँ नि, हिजो अस्ति जब सिलगढीमा थिएँ म, सिलगढीमा जाँदाखेरि सबैलाई प्रार्थना गर्दै थियो, प्रार्थना गर्दै थियो, प्रार्थना गर्दै थियो, प्रार्थना गर्दै थियो, प्रार्थना गर्दै थियो। एकजना स्त्री त एकदम तिन चित खेलेर लड्यो। अनि त्यहाँदेखि अरूलाई प्रार्थना गर्दै गयो, गर्दै गयो, गर्दै गयो, गर्दै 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 गयो। यो स्त्री बट्टारिरहेको छ, बट्टारिरहेको छ। मजाले सुन्छु त नि, के भन्दैछ थाहा छ? म त्यसलाई छोड्दिनँ, छोड्दिनँ, छोड्दिनँ भन्यो। अनि मलाई थाहा भयो कि शैतान बोल्दैछ। अनि मैले केही प्रार्थना गरिनँ, यीशुको नाउँमा, यीशुको रगतमा, यीशुको क्रुसको शक्ति, in the name of Jesus, in the blood of Jesus, ओ क्रुसको शक्तिमा, क्रुसको शक्तिमा, क्रुसको शक्तिमा, यीशुको रगतमा, यति मात्रै प्रार्थना गर्दैछु, भित्रबाट फल्लाफल्ली बग्न थाल्यो। अनि मैले के भने, उसले त्यो स्त्रीले धेरै टाइम लियो। मैले भने के अरे रमेशलाई भने प्रार्थना गर। रमेशले अलिकति साइडमा लगेर प्रार्थना गरिदियो। अनि तिमी ग्रहण गर्न चाहन्छौ भनेर रमेशले सोधेछ। ग्रहण गर्न चाहन्छु। त्यतिखेर त्यो स्त्री नि झट्टै स्वतन्त्र भयो। आमेन। क्रुस चाहिँ नि तपाईँ र मेरो लागिलाई नि विजयको ठाउँ हो, किनभने यो क्रुसको माने चाहिँ नि जसरी पुरानो नियममा त्यो क्रुस, त्यो खम्बालाई हेर, त्यो सर्पलाई हेर तिम्रो बाँच्नेछौ। तपाईँ र मेरो उद्धार मात्रै होइन, तपाईँ र म विजय पनि भएका छौँ। आमेन। क्रुस चाहिँ के हो थाहा छ? मिलमिलाप हुने बिन्दु पनि हो। क्रुस चाहिँ के पनि अरे, हाम्रो रिकन्सिलेसन भएको छ। पापी मानिस यहाँ छ, मानिलिनुहोस् है यहाँ। अब मैले मान्नुहोस् मात्रै, म धर्मी परमेश्वर। हेर्नुहोस् है, पापी मान्छे र धर्मी चाहिँ नि पापको कारणले गर्दाखेरि नि सेपरेट भएको थियो, तर क्रुसको कारणले गर्दाखेरि चाहिँ नि अब के भयो थाहा छ? तलको पापी मानिस र माथिको धर्मी परमेश्वर चाहिँ नि क्रुसको कारणले गर्दा मिलाप भएको छ, मिलाप भएको छ। क्रुसको कारणले गर्दाखेरि रिकन्सिलेसन भएको छ। आमेन, हालेलुया। म यो पद पढ्न चाहन्छु ल, कलासी 1:20 यसरी भन्दछ, परमेश्वर उहाँका क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीमा होस् या स्वर्गमा भएको परमेश्वरलाई चाहिँ बाइबलले के भनेको छ यहाँ? उहाँद्वारा सबै थोक आफैसँग के गर्नुभयो? मिलाप गर। यो क्रुसद्वारा चाहिँ नि पापी मानिसलाई नि परमेश्वरले के गर्नुभयो? आफैतिर मिलाप गराउनु भयो। खमान मण्डलले ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ न। क्रुस के पनि हो थाहा छ? चङ्गाइको प्रमाण पनि हो क्रुस चाहिँ। पहिलो पत्रुस 2:24 यसरी भन्दछ, हाम्रो पापको लेखी मरेर धार्मिकताको लेखी जिउँ भनी उहाँले क्रुसमा आफ्नो शरीरमा हाम्रो पाप बोक्नु भयो। अनि बाइबलले के भनेको छ? अब उहाँको कोर्राको चोटले हामी के भएका छौँ? निको भएका छौँ। क्रुस मेरो लागि घमण्ड हो। कतिजनाले भन्छ मेरोमा यति ब्याङ्क ब्यालेन्स छ, गर्नुहोस् घमण्ड, त्यसले मान्छेलाई उद्धार दिँदैन। क्रुस is a point of my boast. हेर्नुहोस् है, if I want to boast anything, केही कुरोमा गर्व गर्नु छ भने त्यो चाहिँ केवल क्रुसमा मात्रै हो। गलातीको मण्डलीले लेखेको पत्रमा पाउलले यसरी भन्दछ, गलाती 6 अध्यायको 14 हाम्रा प्रभु यीशु ख्रिस्टको क्रुस बाहेक अरू कुरै कुरोमा माथि घमण्ड गर्ने कुरा मदेखि दूर रहोस्, मदेखि टाढा रहोस्। फेरि पनि म पढ्न चाहन्छु है तपाईँलाई, हाम्रा प्रभु यीशु ख्रिस्टको क्रुस बाहेक अरू कुरै कुरामाथि घमण्ड गर्ने कुरा मदेखि दूर रहोस्, जसद्वारा म चाहिँ संसारको लेखी र संसार मेरो लेखी क्रुसमा झुन्डाइएको छ। हेर्नुहोस् है, मेरो लागिलाई र संसारको लागिलाई येशू चाहिँ कलवरीको क्रुसमा टाँगिन भयो। यो क्रुस येशूको होइन, यो क्रुस मेरो हो, किनभने मैले पाप गरेको, पाप हामी सबैले गरेको। अनि येशूले यो कलवरीको क्रुसद्वारा के गर्नुभयो? पृथ्वीको मानिस र धर्मी परमेश्वरलाई नि मिलाप गराउनु भयो। आमेन। हामी क्रुसलाई नि एउटा कमजोरको रूप कहिले पनि नदिउँ। क्रुसमा त नि यीशुले शैतानलाई नष्ट गर्नुभएको छ। क्रुसमा चाहिँ नि हाम्रो लागिलाई परमेश्वरले विजय प्राप्त गरिसक्नु भएको छ।
क्रुस मेरो लागि गर्व हो, किनभने क्रुस चाहिँ मेरो लागि के हो थाहा छ? उद्धार पाएका व्यक्तिहरूको लागि शक्ति हो। आज हामी प्रभु भोजमा जाँदै गर्दाखेरि म तपाईँलाई नि जहिले पनि त्यो क्रुसमा झुन्डिनु भएको यीशुको लागि धन्यवाद दिनुहोस्, किन मैले गरेको कुनै पनि कुरोले यथेष्ट हुँदैन थियो, तर यीशुको एउटा बलिदान, सबैले भन्नु त एउटा बलिदान, त्यो एउटा बलिदानले नै पापी मानिस र धर्मी परमेश्वरको बीचमा मिलाप ल्याएको छ। तपाईँ जतिजना पनि हेर्दै हुनुहुन्छ मलाई, तपाईँलाई म उत्साह गर्न चाहन्छु, हरेक पापी मानिस परमेश्वर कहाँ पुग्नका लागिलाई क्रुस मात्रै एउटा बाटो हो। अनि हामी चर्चमा पनि कतिबार बस्दै गर्दाखेरि नि हामी कतिजनालाई के लाग्दैछ त, थेत्रोपन हुँदैछ हामीलाई। क्रुस मेरो लागिलाई केही होइन, यीशु मेरो लागिलाई केही होइन। यीशु बाहेक त नि तपाईँले, मैले अघि भने नि, यीशुमा मात्रै तपाईँ र म चाहिँ नि धर्मी बनिन सक्छौँ, धर्मी बनिन सक्छौँ। अनि आज पनि तपाईँ यदि यो भवनभित्र हुनुहुन्छ, तपाईँले आजसम्म यीशुलाई विश्वास गर्नुभएको छैन भने यो राइट टाइम हो, राइट टाइम हो। किनभने पावलले कराई कराई व्यवस्थाको पण्डितले के भन्दैछन् थाहा छ? यीशुमा मात्रै धार्मिक हुन सक्छ है। You can be only the right before God through Jesus Christ.